सम्पूर्णमा सेवा। साथीहरू, म चाहिँ आज अहिले भर्खर खाना खानु लागे सँगसँगैको भिडियोमा उपस्थित हुँदैछु साथीहरू, किनभने बिहान धेरै नै बिजी व्यस्त पनि भएँ। हिजो पाहुना आउनुभएको थियो होइन भाउजू, अनि त्यहाँदेखि भाउजूसँग गफगाफ गर्दा चियापानी यता त्यता होइन नास्ता सास्ता गर्दा त मैले त्यो भिडियो गर्ने टाइमै पाइनँ क्या साथीहरू। बिहान चाहिँ रक्सी पनि बसाउनु पर्ने थियो, त्यता त्यता के के कामहरू गर्दै साथीहरू अहिले उपस्थित हुँदैछु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। अब खाना खानु आँटेको, खाना खाइसके लगत्तै म चाहिँ हाम्रो आमा समूह आज 21 गते हो नि त। प्रत्येक महिनाको 21 गते आमा समूह चल्छ साथीहरू। त्यो आमा समूहमा चाहिँ अब जान लागेको मैले। हाम्रो आमा समूहको नाम चाहिँ एन्जलिया आमा समूह हो। त्यहाँ अलिकति ऋण पनि चलाएको थिएँ, आज मेरो ऋण तिर्ने भएका पनि छ। अनि जाँदैछु साथीहरू। अब के कस्तो हुन्छ भिडियोहरू म तपाईँहरूलाई देखाउँदै जानेछु भरे होइन। अब भ्याएसम्मको भिडियो लिएर तपाईँहरूलाई म देखाउने छु भन्दै अब खाना एकैचोटि खाँदै म तपाईँहरूसँग भिडियोमा बस्छु है त भन्दै यो आज चाहिँ रहेको छ छोकु सिस्नो हो यो चाहिँ। ए झनै कता पकायो तपाईँहरूलाई देखाउने हुँदा। अनि ढेँडो, अनि यहाँ बोके टिम्बुरको अचार, यो सिस्नोसँग साह्रै मिल्छ नि साथीहरू बोके टिम्बुरको अचार। यो अचार चाहिँ साथीहरू के भन्छ, यो बोके टिम्बुरको अचार, औले बोके टिम्बुर हो लेखाली होइन। यो चाहिँ यति कुरा जानिराख्नुपर्छ तपाईँ हामीले, यो चाहिँ सुँगुरलाई दिनु हुँदैन, ठहरै मर्छ है। अनि यो चाहिँ गुन्द्रुक हिजोकै अचार हो साथीहरू। यो मेरो पाहुनाले भाउजूले कस्तो मिठो मान्नुभयो, बिहान पनि नास्तासँग खाएर जानुभयो के। मैले तोरी तिल अनि तिलहरू त्यस्तै आदि इत्यादि त्यो के भन्छ प्याज चाहिँ हालिनँ, प्याज त थिएन पनि। अनि त्यस्तै हो साथीहरू। अनि मैले खानामा हात लगाइसकेँ, मलाई एकदम ढिलो पनि भइसक्यो कि आज। अनि गाईलाई खोले पनि पकाइराखेर जानुपर्ने, भर्खर नुहाएको चिसो टुप्पी कटकट खाँदैछ चिसोले भन्दै म माम खाएँ ल साथीहरू, हेरेर साथ दिनुहोस् है। कस्तो के भयो आज सिस्नो चाहिँ गुलियो भयो जस्तो लाग्यो, किनभने यो सिस्नो चाहिँ नि साथीहरू मैले टुसारोले उयो खान्छ नि त, टुसारोले खाएको सिस्नो नै मैले बटार बुटुर टिपिदिएको साथीहरू, किनभने यो सिस्नो र यो अलौटो मकै हो कि। अनि यो मलाई अस्तिदेखि खानु मन लागेको थियो। आज सासूसँग सिस्नो र ढेँडो खाने विचार थियो, मुकबाङ गर्ने विचार थियो। सासू आफ्नै बिजी व्यस्त, अनि मैले सिस्नो चाहिँ सासूलाई अहिले बोलाएर दिइहालेँ। उहाँसँग खानु चाहिँ आज जुरेन मलाई सिस्नो खानु, म एक्लै खाँदैछु। भान्सा मिल्दैन कि साथीहरू। अनि बुढोलाई चाहिँ फाल्टै भात बुढो र नानीलाई पकाइदिएँ। अनि बुढो पनि खाएर काट काट्नु हिँडिसक्नुभयो, अब मात्रै म छु एकजना यसरी आफै भिडियोमा बोल्दै दन्काउने हो सिस्नो ढेँडो। हस् त खाएँ त। गुलियो भएछ साथीहरू सिस्नो त। म यत्रो ढेँडो चाहिँ खाइसक्छु कि सक्दिनँ है साथीहरू। अब समूहमा त खाजा पानीको टुङ्गो हुँदैन, बल गरेर खानुपर्ने चाहिँ हुन्छ। के गर्नु साथीहरू, कहिले कहाँ कहिले कहाँ कुद्नुपर्छ, यस्तै हुन्छ। आज ताला चाबी ठोकेरै जानुपर्ने, बुढो पनि हुनुहुन्न, गाईहरूलाई टन्न टन्न सुँगुरहरूलाई टन्न चारो घाँस लाएर। साह्रै मिठो छ हौ बोके टिम्बुको अचार। मैले नि साथीहरू यो खोर्सानीको त्यो यस्तो डन्ठा हुन्छ नि त्योसँगै पिसेको, किनभने पेट पोल्दैन अरे क्या साथीहरू, त्यसरी पिस्नु अरे नि त। कस्तो मिठो यो अलौटोको मकैको ढेँडो चाहिँ मिठो हुन्छ साथीहरू। अरू त त्यस्तै हो कि सिस्नो र ढेँडो खानुको मजा चाहिँ अर्कै हुन्छ है।
भन्दा नि यसरी चोप्नु पो मिठो हुने रहेछ साथीहरू। पानी पनि छ। हतारको बेला त साथीहरू भातहरू पनि ठुल्ठुलो गाँस पो खानुपर्ने हुन्छ। मेरो कुकुर पनि कराउँदैछ साथीहरू। म खाइसकेर त्यसलाई लगेर तल घाममा बान्छु। अचार चाहिँ हो। मेरो एकजना यहाँ परतिरको साथी छ कि, अलिक रौडिस रौडिस हामी त्यस्तै खालको छौँ। अनि त्यो साथीले अचार मिठो भयो भने चाहिँ त्यो साथीले अचार मिठो तेरीमा लाने भन्दै खान्छ कि साथीहरू, कम्ती हाँस उठ्दैन। यो ढेँडोले त मलाई बेलुकासम्म थाम्छ साथीहरू, किनभने नि सिस्नो र ढेँडो बचपन अलिअलि हिन्दी पनि पो आउँछ त, बाल्यकालदेखि नै खाइआएको हो कि यसको कस्तो हुन्छ यो खाएपछि भन्ने अनुभव चाहिँ जे होस् टन्न थाहा छ भनौँ न। मेरो मम्मी कल गर्दै हुनुहुन्छ, भरे म कल गर्छु आफै, कल ब्याक। अहिले उठाउनुमा भ्याउँदिनँ। अब सासूसँगै खाने विचारले ढेँडो त साथीहरू टन्नै पकाएको थिएँ, अब के गर्नु, भ्याइएन। यो बोका, सरी है, बोके टिम्बुरको अचार नि साथीहरू, कस्तो मिठो हुन्छ क्या। बोल्दै जाँदा हाड बिनाको जिब्रो के के नि कता कता, सरी है साथीहरू। मेरो बुढो चाहिँ साथीहरू ढेँडो खानुहुन्न कि, अनि दुई दुई तरेलीको भान्से गर्दा छोरी मान्छेलाई कस्तो साह्रो हुन्छ है साथीहरू। कमेन्ट गर्नुहोस् है साथीहरू, तपाईँहरूको बुढोहरू पनि ढेँडो खानुहुन्छ कि हुन्न? दुई दुई खालको भान्सा पकाउनु पर्छ होला नि तपाईँहरू पनि। सिस्नो चाहिँ हिजो टिपेको थिएँ नि त मैले साथीहरू, अनि अब अहिले नपकाउँ त फेरि सुकिजान्छ होला। बेलुका पनि अब मिटिङबाट कति बेला आइने हो थाहै छैन, अनि त्यस कारणले गर्दा ओहो मेरो प्रेसर पुरा लो छ कि साथीहरू। अहिले बिहान मैले सिस्नो खाएँ, अब गएर प्रेसर जाँच गर्दाखेरि लो हुन्छ होला। आज त प्रेसर जाँच गर्ने पनि दिन हो नि त। अनि उहाँ स्वास्थ्य क्लिनिक भवनमा सामान्य जाँचहरू पनि हुन्छ, उहाँ हेल्थ पोस्टबाट आउनुहुन्छ क्या अनमीहरू, सामान्य जाँचहरू पनि हुन्छ। मुखमा त तातो खाइँदैछ साथीहरू, कामेर मर्नु आँटे त म त अनि जाडोले। त यो कति कति बेला कपाल सुक्ने हो, बाटोमै सुक्छ होला। यत्तिकै छोडेर हिँड्ने अनि डल्लो पार्नुपर्छ तल, सुकेपछि तल पुगेपछि।
साथीहरूसँग बोल्दै सिस्नो र ढेँडो खाँदा कस्तो रुच्यो। मैले खाएको देखेर हजुरहरूलाई पनि खाउँ खाउँ लाग्यो होला नि। के गर्नु, सँगै भए त कस्तो खानुहुन्थ्यो। हिजो चाहिँ लोकल कुखुराको सुप खाएको नि त पाहुनासँग, कस्तो कस्तो भाउजूसँग दुःख सुख तितो मिठो गफ गर्दै सुत्यौँ। बेलुका बिहान जानुभयो, तर बस्नुहुन्छ अब माइत यी परतिर हो नि त। सरी है साथीहरू, यसो ह्याङ्की लिएर बस्नुपर्ने थिएछ। फिनिस्ड। खोर्सानीको बियाँ एकैचोटि गयो भित्र। हजुरहरूसँग बोल्दै खाना खाएँ, 11-12 मिनट 13 मिनटमा चाहिँ सिद्धाउने रहेछु। खाना यता लिएर थपिदिने मान्छे पनि छैन साथीहरू, एकैचोटि लिएर बसेको। अरू खाना खाँदा चाहिँ साथीहरू थाल चाट्दिनँ कि, सिस्नो खाँदा चाहिँ थाल चाटिहाल्छु म, के भएको, हात पनि चाट्छु। फिनिस्ड भयो साथीहरू। अचार चाहिँ दुइटै बाँकी रह्यो, भरे बेलुका खान्छु। हेलो साथीहरू, अब अहिले एकछिनमा म उहाँ समूहमा जाने बेलामा, क्लिनिक झर्ने बेलामा रेडी भएर बाटोमा बोल्दै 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 जाउँला है। हस् त, अहिले यति नै त, म अफ गर्छु भिडियो। साथीहरू, मेरो भाउजू चाहिँ हिजै आउनुभएको पाहुना, हिजो देखाउनु पाइनँ हजुरहरूलाई, सरी भन्छु। अनि यहाँ अहिले अब घर पो उता। साथीहरू, म चाहिँ रेडी भएर ढोकासोका सब बन्द गरेर समूहतिर हिँडेको है साथीहरू। एक्लै हुन्छु होला अब तलसम्म, तलतिर साथीहरू सबै गइसके होला, मेरो घर एक्लै छोडिराखेको साथीहरू। गाईखोलीहरू अघि पकाएँ। के गर्नु साथीहरू, कोही बेला त कस्तो बाध्यता हुन्छ, यसरी बुढाबुढी नै घर छोडेर हिँड्नुपर्ने बाध्यता क्या कोही बेला साथीहरू। अब सधैँभरि जीवन एकै नासको हुँदैन, कहिले कहाँ पुग्नुपर्ने हुन्छ, कहिले कहाँ पुग्नुपर्ने हुन्छ होइन साथीहरू। मेरो मात्रै होइन, अब तपाईँहरूको पनि त्यस्तै त्यस्तै त होला। ला मेरो कुकुरले साङ्ली बटारेर, म त यसलाई त कसैले पाले त दिइहाल्ने थिएँ हौ यसलाई, किन बटारेको साङ्ली यस्तो खतरा गरी। साथीहरू यो के घाँडो नि भगवान्, आफ्नो चाहिँ कता कता हिँड्ने काम के पर्छ तब त कुकुरहरूको पनि के के यतै छ। आइ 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 आइ, मेरो लुगा जम्मै मैलो बनाइदियो। के आजको मौसम हेर्नुहोस् है साथीहरू, कुहिरो घाम लाग्ने चेष्टा खासै छैन। ए आजको मौसम यस्तो छ, छैन है राम्रो, के गर्नु, यस्तै छ है साथीहरू। हामी चाहिँ आधी बिच बाटोतिर जाँदैछौँ है साथीहरू, त्यो आमा समूहतिर मेरो साथी र म। कस्तो तातो घाम यहाँ त, माथि त मैले हाइनेक ज्याकेट सब ओढेर आएको साथीहरू लाएर, यस्तो जाडो थियो नि त मेरो त माथि त, नुहाएर त्यस्तै जाडो ठक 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 कामेको बेला। कस्तो राम्रो देख्दैछु डाँडा काँडा त साथीहरूलाई देखाउँदा पारी पारी। यहाँबाट मात्रै राम्रो देखेको होला, क्यामेरामा त खासै राम्रो छैन जस्तो। गरम भयो अब चाहिँ मिना।
यहाँ भर्खर आलु रोप्दै हुनुहुँदो रहेछ, तर यता त खरेटीले लान्छ नि त खासै भन्दा।
गर्मी भयो नि अब।
यता आमा बिस्तारै हिँड्नु ल, धुलो उड्ने रहेछ।
बिस्तारै
यस्तो हावा चलिरहेको छ साथीहरू, शीतल दामी। हातमा चाहिँ झोला, एउटा टटपेन मात्रै छ साथीहरू, केही छैन। तिमी र म सँगै सँगै मुटु साटौँ भन्छ, लौ न सँगी के गर्ने हो। कसो हो त्यो गीत त? डाँडै काटौँ भन्छ, दोधार दोधारमै परे म, लौ न के गरौँ। अब पनि बुढेसकालमा डाँडै काटौँ भन्छ भने त अनि मार्छ होला नि मेरो बुढाले है। है मिना?
अनि त
हल्का जोकिङ। ए
कोसँग कान अट्यो भनेर खेल्ला।
त्यही त, तेरो डाँडा काट्ने, म मरिमरि दुःख गर्ने, तेरो भनेर फेरि डढालो त भन्ज्याङ पुग्छ होला नि साथीहरू।
अनि त
ल साथीहरू यस्तो यस्तो छ है, हल्का हल्का भिडियो लिँदै जान्छु म। साह्रो पर है कोखा यस्तो पानी पेटको कोखा दुख्यो साथीहरू ओह्रालोमा।
लु
चिम्पान्जी जस्तो देखेन खै, मजा आएन त।
हो त्यसरी गर्नु हो, गर्नु है गर्नु।
कस्तो मजा आयो। खेल्ने खेल्ने नखेल्ने, एकचोटि खेल्छु ल।
लु फेरि अह नखेल्ने। ल खै यो भयो भयो कि भएन नि, कसरी हो?
हेर्नुहोस् है यहाँ कहिले पो अरे मिना पहिरो त असोजमा, असोज होला सके, मैले पनि बिर्सेँ।
असोजमा असोज
यस्तो बाटो यसरी बाटो खोलिन्छ भनेर मैले सोचेको पनि थिइनँ हौ साथीहरू।
असोजमा।
हेर्नु न यहाँ कस्तो डेन्जर चाहिँ पहिरो थियो। अहिले त यी यसरी गाडीको बाटो अहिले यो फुको फालो महिनामा चाहिँ चलिराखेको छ साथीहरू, पछि त हुँदैन होला। ऊ यहाँ माथि देवी थान थियो साथीहरू, हेर्नु न कता गयो गयो, देवी थान पनि छैन, सब यस्तो बेहाल। ऊ तल ग्राउन्ड देखिरहेछ, हाम्रो सायाबुङ खेल मैदान देख्न सक्नुहुन्छ त्यहाँ। विज्ञापन कस्तो खतरा खतरा, यस्तो खतरा पहिरो साथीहरू। क्लिनिक भवन चाहिँ पुग्न पुग्न लाग्यौँ है साथीहरू, कुद्दा कुद्दा बाख्रै सासै निक्ल्यो। हत्तु हरानाम। साथीहरू यहाँ क्लिनिक भवन चाहिँ आइपुग्यो हे। लु घाम पनि ताप्दै हुनुहुन्छ। दर्शन दर्शन सम्पूर्ण साथीहरू, के न अँधेरोमा बस्नुभएको?
दर्शन दर्शन सबैलाई दर्शन।
अँधेरोमा तपाईँको बाजे जाडोले अनि
जाडो भयो, हामी चाहिँ गरम भएर के भयो?
गर्मी भयो फेरि, स्वेटर हाइली पर्ने आफै अनि गर्मी भयो।
होइन अनि माथि त कस्तो जाडो नुहाएको नि त बिहानै, अनि यता के भयो, व्यथा लाग्यो क्या हो? साँच्चीमा त किन लड्नु भएको?
यसो हेर न कति फिङ्गर जाँदै कसो के पो भन्छ नि, हेर हेर।
आज पवित्र सिस्टर आउनु भएन?
आउनु भएन रहेछ।
पवित्र सिस्टर आउनु भयो होला भनेर पो त हामी त ढिलो ढिलो गरेको थियो, चेक जाँच गर्दै गर्छ भनेर। आउनु त छिटो आएको, मिनालाई पर्खिँदा पर्खिँदा।
रिताले को पट्टिको पैसा लगेको?
यहाँ कसले हेरिदिने फेरि?
उयो तल्लोपट्टि हेर्ने मान्छे को?
यहाँ नाना मलाई भनेर भनेको थिएँ नि त।
60 छु।
60 होला नि, 60। अनि अरू चाहिँ को कोले राख्नु भएको?
तिनजना बस्यो।
ल 2 केजी घटे क्या, 62 पो थिएँ त।
गङ्गा माइजूलाई सोध्नु नि।
त्यही त खोजेको किनभने यहाँ
लु बढ्नु नपाओस् है।
चारजना त्यतिखेर होइन
मेरो हेरी हो।
उहाँको
ए हजुर।
सोमबारले पनि त्यतिखेर होइन होला।
गङ्गाले त्यतिखेर छ।
मोचा पनि मुसाले खाएछ।
चारजनाले
ए अमृता माइजू
गरिदिनु
चारजनाले
परबिनामा छन्, परबिनामा छन्।
ल हौ छना।
एकछिन ल म हेर्छु।
हेर्नु त।
61 हुनुहुँदो रहेछ, अलिक घट्नु भएछ।
हजुर
कति हुनुहुन्थ्यो अस्ति?
लेखिदिएको छु कि तपाईँको नाममा छ 44,220 नै छ, त्यति नै हो नि लानुभएको।
पैसा नै हातमा बोकिहाल्नु भएन है।
त्यो दिन त्यो को कसले लग्यो त ऋण थाहा छ तपाईँलाई?
यता छुट्टै गन्थन हुँदैछ, कता कता हो त, के भयो त ऋणहरू।
चारजना नि जस्तो लाग्यो है भाइ।
तपाईँको प्रेसर एकदमै हाई थियो अस्ति, त्यसले गर्दाखेरि समस्या आउन सक्छ।
मैले त लगिनँ, तिम्रोसँग चाहिँ हो, गङ्गा चाहिँ हो एउटा।
चाहिने
तपाईँले आफू रिङ्गटा चलेको, धमिलो देखेको, त्यस्तो तल पेट दुखेको केही भएको छैन?
रिताको नाम, रिताले चाहिँ कसको नामबाट लग्यो थाहा भएन तपाईँलाई त्यो दिन?
तौल नि बढेको छैन?
यहाँ चाहिँ हाम्रो छलफल चलिराखेको
तल गएर एकचोटि देखाउनु।
त्यही त त्यो दिन भनेको तपाईँ, गङ्गा, मनिका, के अरे उयो
छ है साथीहरू।
अब अर्को महिना चाहिँ होला नि।
रामवती।
यो महिना त चढ्नै त दिएन,
अनि मामा थिए।
रिता आएको छ र त।
छिटो गाडी नचढ्ने भनेर।
मामा भनेको कुन हो?
मेरो नाम हराएपछि म तिर्दिनँ।
ल ल, यो म गङ्गालाई सोध्छु नि।
शरीर राम्रो हुन सक्छ, रिङ्गटा चलेर लड्नु
कति केजी हो सपना माइजू? हेरिदिनुहोस् त।
अब यो चाहिँ होइन,
हुन्न,
अलिक पुगेन, अलिक पुगेन।
72 जति हो।
72तिर त होला है।
आमामा, तपाईँ 73
गराउनु,
हुन्छ, म जोड्छु।
त्यसरी रहेछ। म
लुकुवा शरीर रहेछ।
फोन छ,
एकचोटि गर्नु।
मलाई हेर्नु।
ज्याकेटको सबै 60 61 होला हौ।
चारजना नै
रिता हेर त, 61।
अब हामी बराबर छ।
अँ अबै लु है, अचम्म लोधर के
61 हो, 60 हो, 61।
हेर्दा पातली।
साह्रो सनुवाको
होइन, हाइटले जान्छ नि त, हाइट।
मोटु क्युट क्युट बेबी। कसले छानु मैयालाई? कसले? ए मम्मीलाई सताएर मम्मीको फोटो कपी दुरुस्तै। राम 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 राम। कसो के भयो त हौ हिसाब किताब हाम्रो?
औषधि कतिवटा छ?
साथीहरू, यता चाहिँ हाम्रो बचत ऋण काउन्सिलिङ हुँदैछ है, धमाधम। हेर त, टाढोबाट भिडियो गर्दैछु। हामी चाहिँ साथीहरू मिटिङ सकेर, बचत सकेर अब घर जाने तर्खरमा छौँ है साथीहरू। चाबी साबी लाउनु आँट्दै हुनुहुन्छ। हाम्रो क्लिनिक भवन राम्रो देखिएन हौ, हेर्नुहोस् है, यस्तो छ है साथीहरू। छिटो गरौँ है, आउँ है साथीहरू, आउँ है साथीहरू। यहाँ चाहिँ हाम्रो यो गाउँघर क्लिनिक भवनको चाहिँ नि साथीहरू, यहाँनिर भान्साघर बनाएको थियौँ। भीषण पहिरोले, माथिबाट आएको पहिरोले त नि यो लेदोले चाहिँ यो भान्साघर त यस्तो खतरा उडाइदियो कि त्यो सबै हिलै टाँसिरहेछ। हेरौँ न, यस्तो खतरा। यहाँदेखि चाहिँ यो कटेज चाहिँ उडाएर नि साथीहरू कहाँ पुऱ्याइदिएको। यहाँ तल टिनहरू, हाम्रो हाँडा भाँडाहरू सबै यहाँ छरपष्ट थियो। हिजो अस्ति साथीहरूले बटुल्नु भयो। यस्तो बिजोग बनाएको है छैन। यहाँ कति राम्रो हाम्रो किचन घर थियो, उडाइदियो। हामी तिनजना मात्रै फर्किँदैछौँ साथीहरू, सबैजना अघि हिँडिसक्नुभयो। साथीहरू, के गर्दै हुनुहुन्छ तपाईँहरू? म चाहिँ मिटिङ समूहबाट सिद्धिएर घर हिँडेको, घर हिँडेको भन्दा पनि पुग्न पुग्न लागेँ साथीहरू। अनि नि यहाँ भारी पनि बोकिरहेको छु क्या साथीहरू। गाउँमा यहाँ तलतिर छिमेकी गाउँमा नै सुँगुर काट्नु भएको थियो नि त, अनि यहाँ बोरामा अनि दुई तिन घरको बोक्दा त अनि बोरा मागेर बोरामा हालेर झुन्डाउँदै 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 हिँड्दैछु हे साथीहरू। अन्त त्यही हो साथीहरू, अब आज मेरा आजको भिडियोहरू त्यस्तै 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 खालको मात्रै भयो होला, मिलाएर बुझेर हेरिदिनु होला साथीहरू। मिठो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। अब घर गएर के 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 मेरो कामहरू गर्छु, त्यस्तै खासै विशेष केही पनि हुँदैन मेरो होइन। अब बेलुकाको समयको त त्यसो गर्दा अलिक छिटो नै भिडियोलाई पनि इन्ड गरेर मजाले घरको यसो ताने माने कामहरू गर्नु पर्यो भनेर नि हजुरहरूमाझ चाहिँ उपस्थित भइहालेर बिदा मागिहाल्नु पर्यो भनेर। साथीहरू को ठ्याकठ्याक गर्दै हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ कि? आमामा गल्यो हौ। अनि अहिलेसम्म भिडियोहरू हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै भोलिको मर्निङ टाइममा भेटौँ साथीहरू। हस् त, बाई बाई।